विश्वका विभिन्न राष्ट्रहरू नयाँ नयाँ आधुनिक र शक्तिशाली हतियारको विकासमा लागि परेका छन्। अहिलेको अवस्थामा शक्तिशाली राष्ट्र र आधुनिक हतियार एक अर्काको पर्याय जस्तै भएको छ। अर्थात् आधुनिक शक्तिशाली हतियार हुने राष्ट्रहरू नै विश्वमा शक्तिशाली राष्ट्रको रूपमा चिनिएको छ भन्दा फरक नपर्ला। तसर्थ विकसित राष्ट्रहरूले नयाँ आधुनिक हतियारहरूको उत्पादन र विकासको निम्ति आफ्नो अर्थतन्त्रको ठूलो धनराशि खर्चने गरेको छ। आउनुहोस्, आजको यस भिडियोमा हामी विश्वका रहस्यमय शक्तिशाली हतियारहरूको विषयमा चर्चा गर्नेछौँ। रसियाज पोइजेडन। यो हतियारलाई आणविक सुनामीको नामले पनि चिनिन्छ। यसको लम्बाइ 35 फिट रहेको छ भने चौडाइ 6.5 फिट रहेको छ। यसलाई विस्फोटन हुनुभन्दा अगाडि समुद्रभित्र लामो दूरी सजिलै पार गर्न सक्ने गरी डिजाइन गरिएको छ। यो हतियार यति ठुलो हुन्छ कि यसलाई राख्न छुट्टै विशेष सबमेरिनको आवश्यकता पर्दछ। पोजेडोनको गति 80 माइल प्रति घण्टा रहेको रसियाको दावी छ, जुन अमेरिकाको न्युक्लियर एट्याक गर्ने सबमेरिनभन्दा पनि तीव्र गति हो। यो हतियार समुद्रको 3280 फिट गहराइमा पनि काम गर्दछ, जुन अमेरिकाको नेभी सबमेरिनभन्दा पनि धेरै गहिराइमा काम गर्न सक्ने हतियार हो। लेजरद्वारा रिचार्ज हुने drone. Defence advance research projects एजेन्सीले यस्तो ड्रोनको विकास गरेका छन् जसको पखेटामा सोलर प्यानल्सहरू जडान गरिएको छ। ड्रोनको ब्याट्री चार्ज गर्दा ड्रोन अपरेटरले यसको सोलर प्यानल्समा लेजर बिम पठाउँदछन्, जसले छिटो ब्याट्री चार्ज हुन्छ र यो लगातार उडिरहन सक्छ। यस ड्रोनको नाम साइलेन्ट फ्याल्कन राखिएको छ किनभने यो ड्रोन हप्तौँसम्म लगातार उडिरहन सक्छ। प्रोजेक्ट थोर। 2000 पाउन्ड तौल भएको यो हतियारलाई अन्तरिक्षबाट प्रहार गरिन्छ। यो हतियार कुनै उल्कापिण्ड जस्तै तीव्र गतिमा पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दै टार्गेट गरिएको भागलाई ध्वस्त पार्दछ। यो हतियारले पार्ने क्षति आणविक विस्फोटन जति नै विनाशकारी रहेको छ। सी ड्र्यागन विपन। भनिन्छ कि अमेरिकाको नेभी र एउटा गुप्तचर कन्ट्र्याक्टरद्वारा गोप्य रूपमा यस हतियारको विकासमा लागि परेका छन्। यो हतियारको विषयमा गोप्यता कायम गरे पनि अनुमान गर्न सकिन्छ कि यसलाई प्रहार गरिएको मिसाइल रोक्न प्रयोग गर्न सकिन्छ। यो हतियारलाई ध्वनिभन्दा 3.5 गुणा बढी गतिले प्रहार गर्न सकिन्छ। सी ड्र्यागन विपन हतियारलाई पानी जहाजबाट फायर गरी माथि आकाशमा जेट पाइलटद्वारा निर्देशन गर्न सकिन्छ। आइरन कर्टेन। यो हतियारलाई अमेरिकी सैनिकले मिलिट्री गाडीहरूको सुरक्षाका निम्ति निर्माण गरेका छन्। यो हतियार सेन्सर र फायरिङ मेसिनको संयुक्त रूप हो। आउँदै गरेको मिसाइललाई गाडीमा ठोकिनुभन्दा अगावै यसले मिसाइललाई ध्वस्त पारिदिन्छ, जसले गाडी सुरक्षित रहन्छ। यसमा रहेको राडार र सेन्सरले आउँदै गरेको मिसाइल पत्ता लगाउँदछ र केही सेकेन्डमै फायरिङ गरेर त्यस मिसाइललाई नष्ट पार्दछ। हस्त दर्शकवृन्द, आजको भिडियोमा यति नै। फेरि पनि रोचक तथ्यहरू लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।